ल हेलो साथीहरू सबैलाई नमस्कार।
अरे यहाँ त टिमुर अझै छ है, टिमुर छ अझै।
के टिमर
के यहाँ हेर न।
ए आयो मनफी कहाँ खोजेर भन्दै टिप्ने र। अनि हामी चाहिँ माइततिर छौँ आज। यी कुरो हेर त यहाँ। अनि माइततिरको बारीतिर घुम्दैछौँ साथीहरू। अनि
पहिला पहिला रक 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 भएको बारी हो, अहिले
ए कुरो देख्दा त राम्रो गुन्ने त माथि नै लग्ने हो क्या। त्यो गरेर हिँडेछौँ हामी बारी घैया बारीतिर डुल्न जान लागेको
तिम्रो त मजा भएर लाग्यो।
अब अहिले मजा त कारी खोलिहाल्ने हो के हो। ओए बिरालो यस्तो नि राम कहाँ जाने यस्तो कुरोभित्र।
घाँस त कति छ है सोल्टिनी, घाँस के
घाँस त कति छ कति छ के अरे सकिन्न।
यहाँबाट त जान सकिन्न तल त।
अब यही हो हाम्रो घैयाबारीको अनुहार यस्तो छ उहाँ तल तल
उहाँ तल हो कि हामी जानु त तल त पुरै फुले खै त होइन।
ठुलो पातामा त केही छैन क्या, रातै पहेँलै भन्छ कि त्यसलाई के भन्छ कालै। आयो केही छैन।
सिलेटुन फुल्न लाग्छ
सुलेटो घाँस त जति पनि रहेछ क्या।
कहिले साँचौ त
खै अब पछि थोरै थोरै कति बेच भर्न पर्ला नि।
किन बेच्ने हो त्यसै नलगेर।
अनि
मम्मी घाँसको दुःख
केही थिएन कुरो भर कता निकाल्ने त,
जाने यही बात निकाल्नु
कताबाट निकाल्ने त फेरि घरै जाने हो क्या हो। यो बेलौटी बुतान रहेछ अझै, त्यो बेलौटी बुतान रहेछ। त्यो उसो टिपौँ क्या त्यसलाई त खामला क्या।
सकिन्न,
यति बेला झरौँला अब भो।
भो सकिन्न, नजाउँ,
होइन यहाँबाट जाने क्या, यहाँबाट तल्सी झरी जाम्ला क्या।
खुब झन् सकिन्छ।
के सकिन्न र, उति हो क्या बाटो। म जान्छु अगाडि, म अगाडि जान्छु।
त डर लाग्दो रहेछ हौ।
ढिक देख्दाखेरि त्यो
पहिला पहिला कस्तो हिँड्थ्यो भन
त्यही त, तिमी त सम्ममा भएको भएर अझै पनि। उ यहाँ छ बेलौटी हेर त,
त।
पाकेछ अलि माथि के उ यो छ कमुलो छ होला त।
खै ए अँ
अरिने खुट्टा टेकला लगाइदिउँ,
भ्याग्दै जाला जस्तो
टेकला लगाइदिउँ मैले खुट्टालाई। होइन अलि खेती हुन्न थियो यो पातामा पहिल्यैदेखि।
त्यो झुम्म त छ र म त खाइहालेँ
खाऊ न खाऊ, टिप्यौ कमुलो रहेछ।
साह्रो।
अब पाकेको देखिन्छ त फेरि होइन र।
त्यो त झन् नटिप
एउटा पहेँलो अब न्याउले खाएको रहेछ क्या, कपास जस्तो देखिन्छ फेरि न। अब मुनिबाट केही छैन बरा खाइदिएर। यसरी हाम्रो चाहिँ भ्रमण भइरहेछ। मैले त अलि अस्ति पनि हेरिरहेको। यता चाहिँ सोल्टिनाले बालो लगाएको, सोल्टिनाले खुट्टामा।
उहाँ माथि यहाँ के उसको मट्टुको रुख थियो नि,
यहाँ हो कि कहाँ हो र?
यहाँ हो कि यहाँ उयो मट्टुको रुख थियो, नाङ्गे मामा चढेको होइन। म यहाँ बसेर मट्टु छोप्ने कि
नाङ्गे बाबाले चाहिँ टिपिदिए। अयो
भरे केटाकेटी हाँसो लाग्छ।
यहाँ हो क्या?
यही छेउमा यहाँ छेउमा हो कि
यहाँ चाहिँ हो। यहाँ चाहिँ कता हो मटुको? हे यहाँ चाहिँ हो, यहाँ चाहिँ अगाडि, तिमी अगाडि।
म यहाँ कुनामा बस्ने।
यहाँ हो। हो यो ढिकमा हो त्यो मटुको रुख भएको, ढलाएर उ गरेको रहेछ होला सायद। यहाँ साङ्गुरो थियो नि त, त्यो यहाँ सम्म बनाएको होला।
अघि तल होइन बाटो त। ए यही त अनि उसको गोठ
रमाको त्यही हो।
त्योपट्टि चाहिँ कफी होइन, कति बाक्लो पाउने कफी।
कफी हामी त्यत्तिकै खाने नि त्यो। छ्या
अहिले बल्ल यसको महत्त्व बुझ्यो, मेसिन हुँदैछ
त्यसलाई कसरी खाने रहेछ कफी? त्यसलाई कुटेर धुतो बनाउने रहेछ।
झन्।
ल जाउँ। मैले चाहिँ यहाँ सुन्तला समाएको छु। हामी चाहिँ चिदर हेर्न जाँदैछौँ। चिदर आइज है। ऊ ल सजनाको सत्ता हिँडेछ त। सजनाको सजनाको उस हिँडेछ क्या यहाँ। सजनाले छोडेको बिचरा, अब यसले यहीँबाट मेरो निनीहरू होइछ भनेर यी सजनाको ठाउँ पुरा गरेछ क्या यसले।
हजुर चिदरको बाटो यही हो।
तकालो, तकालो यहाँ चाहिँ तकालो, अझै जमुना भाउजूको तकालो छ यहाँ।
सरी एउटा तल्लो बाटो जाने कि उपल्लो बाटो जाने भन्थ्यौँ हामी हिममै पनि। यी तल्लो बाटो, उपल्लो बाटो, त्यो दुरीलो मरेछ।
सुसिता सोल्टिनीहरूको उस होइन
अँ गोठ केराको घारी आ फैले है यसरी।
डुडिलो यति रक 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 थिएन होइन।
अँ यस्तो यहाँ त केही थिएन, गुटगुटै थियो। बाख्रा चर्ने, यो ढिगो नदिसा गर्ने ठाउँ। यो बाँसको बुट्टा हाम्रो हो, त्यो पल्लो बुट्टा उसको हो क्या के यो मालबाको र हाम्रो वल्लो पल्लो को को काट्थे। हिँड्का सजना के गर्छ र? सजना हिँड्न सजना कस्तो डर लाग्छ सजना तँलाई?
निनीहरूले मेरो बिल्ला हेर्नु होला।
हिँड्न हो डाउरी, के गर्छ र? निनीहरू पछि पछि हान्छ त, अगाडि हिँड्को तँलाई डर नलाग्छ त, हिँडेको मान्छे हो नि त। ल हिँड सजना हिँड, ल हिँड हिँड। सजना छ यहाँ अगाडि अगाडि, फेरि सजना हिँडेछन् यहाँ। यो काप्राको रुख हामीले काट्थ्यौँ। आमामा खर त यस्तो खर आने भएर चाहिँ यहाँ त।
मरे है
अँ मरेछ खै।
के खानाको त साक्सुङ नाको
आइज है सजना, आइज है सजना। आयो आइज सुन्तला खामलामा पर बसेर। आयो ल यस्तो रहेछ हाम्रो चिदरको पखेरामा जाने ठाउँ। अब मान्छे छ नि सुमन, को आयो नि त्यहाँ? को घुम्न आयो? को भूत हो कि को आयो नि? यो पिपलको रुख, हाम्रो चिदरको पिपलको रुख। पिपलको रुख त अझै ठुलो भएको नि, पहिला सानो थियो।
जस्तोको त्यस्तै होइन।
अँ को आएर चाहिँ रहेछ चिदर घुम्न। आमामामा यस्तो घाँस काट्ने ठाउँ बनाएर यस्तो खर आकेर त, यस्तो खर त थिएन नि, चोटोको रुख मात्रै थियो भाइ। के राम्रो बनाएको र सल्लाह उसो के अरे मुखिया बाजेहरू क्या, मुखियाको टोलीहरूले आफ्नो भनेर बारेको अरे क्या यो। अनि ल चिदरमा धेरै सालमा चिदर आइयो। आमामामा के हो नि यो कुरोमा? चिदर अन्त कुरोले बेरियाएको रहेछ कि फेरि यतातिर खरबारी यस्तो राम्रो बनाएको, अन्त चिदरलाई यस्तो बनाएको रहेछ। ए घाँस त ढिकैभरि घाँस हेर त। ल अब यही घुम्ने हिँड्ने त ल ल यही हो हाम्रो चिदरको पखेरा। यहाँ एउटा खरीको रुख थियो त्यहाँ, त्यो ढलेछ, पोखरी त्यहाँ हो। अनि त्यो रुख त त्यताबाट रुख त थिएन त, त्यहाँ कहाँबाट त्यताबाट रुख आयो। ल यही हो हाम्रो चिदरको पखेरा। त्यस्तो बोल्ने पनि ची बनाउनु हुन्छ कि सुन्तला त नि
कहाँ अरे बहिनीको माइत घर?
भुजुङ्गे दाईको घरमा पारी रहेछ।
ए
दाईलाई त हामीले त ऊ पो भनेको, भेडा हेर्ने मान्छे, बेच्न ल्याएको मान्छे भनेको त कहाँबाट अनि छिरेको त फेरि यता।
उयो यता यहाँ त्यो मौवादेखि माथि आएको थियो। म त्यहाँ बसेर बसेँ।
अँ भस्सके चराएको कि कस्तो, धेरै पालेको हो कि कस्तो हो र?
हजुर, चौडो डाहा।
ए त्यही भेडा पाल्ने दाइ अब।
त्यो त्यति भाग्दैन कि, भाग्दैन, फुरफुर चढ्छ।
अँ
त्यो भएर यसलाई यो पालौँ भनेर
ए
यो त आएन, यो त कता कुनै कुना आएको।
त्यही कतातिर बसेछ। हामी चाहिँ चिदर आएको, अनि चिदरमा यति ठुलो रुखमा यस्तो हेर्न मन लागेर यहाँ आयौँ। अनि यहाँ बस्यौँ, सुन्तला खायौँ, सुन्तला खान लाग्छौँ। अनि तातो बेसी तातो छ साथीहरू यतातिर फेरि तातो त पोलिसक्यो, एउटा छाला गइसक्यो होला। अनि चिजहरूको पखेरा ढलेन हेरौँ भनेको यस्तो रहेछ, ढलेन। आऊ सजना, आऊ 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 आऊ। यस्तो छ हाम्रो हालत।
पानी
ए बर ए उहाँ हो क त्यहाँ हो। अनि त्यो पोखरी थियो, त्यहाँ खोले साग थियो। अनि यहाँदेखि मासतिर बिच पुरै खर्कै हाम्रो बारीवरी हो साथीहरू। अब के गर्ने, अब बारीहरू त अब यही उम्रिने बेला भयो क्या, यही यिनीहरूले पोले सबै त्यहाँ फले।
गर्दाखेरि अनि यसरी हामी चाहिँ माइत दुई सोल्टनीको चिदरको पखेरा हाम्रो घुमघाम भइरहेछ।
सुन्तला खाँदै।
गुलियो छ भाइ यो फेरि। त्यही मिठो छ। रक्सी पनि खाँदैछन् ठेकी। यो ढिकभरि चोटो थियो, असुरो थियो, सानो सानो बुटा बेलो भएको छ। अनि यस्तो छ। त्यो पारी भिरमा नि कति हिँड्यो, कति डुल्यो। ऊ त्यो त्यताबाट रुख चाहिँ थिएन, त्यता रुख भएछन्, यस्तो भएछन्। यहाँ पुरै चमुर थियो, यहाँ कति गुरगुटी दुगर्थ्यौँ। अनि उसले तल्लो गाउँको सुजन अनि गणेश अलिक सानै थियो। सुजनले त्यहाँ पारी बसेर छ्याइ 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 त्यो मुजुरा बजाएको के, त्यो भजन आफै भजन गीत गाएर हातले मुजुरा बजाएको रे, हात छ्याइ छ्याइ छ्याइ। त्यहाँ कस्तो भेडा बाख्रा, ए बाख्रा हेरेर हिँड्थ्यो त्यसले, बाख्रा हेऱ्यो त्यसले, स्कुलबाट आयो त बाख्रा चर्ने ठाउँ यिनी सबै। अनि यतातिर खरबारी भएछ। अनि यस्तो थियो पहिला हाम्रो बालापनको ठाउँ, खेल्ने यहाँ आने दौड्ने यहाँ।
बाबाले घैयाबारी बोलाउने।
यो हयाबाट हया चाहिँ कुवा के अरे कुवा उमर्ने कुवा थियो, यहाँ चाहिँ तलतिर खोला जाने यस्तो थियो हाम्रो ठाउँ।
लाउ के? ए अमिलो छ भाइ।
यो फेरि हो र अहिलेको मिठो थियो
फालिदिउँ। फाल्ने। काँडै खुला।
हो, बेसी अमिलो खान्न म बेसरी अमिलो त, यो त गुलियो रहेछ।
कस्तो अमिलो छ।
अमिलो। ल हाम्रो एउटा दुइटा टिकटक गराएर अनि त्यसपछि हामी चाहिँ जान्छौँ। अनि यो पिपल नि कति खाइयो, फल्दो रहेछ, खसे चाहिँ खाऊ खाऊ, म यहाँ चाहिँ खोला आएछु। अनि ए यस्तो राम्रो घाँस आउने ठाउँ बनाएको रहेछ नि, सफा गर्ने भने त यस्तो हुने रहेछ के अरे। उहाँ तल कौनुको भएको बडा त्यस्तो कुरो उम्रेर बसेछ। पर वन यस्तो खरबारी झै भरे तिराउनु भयो के अरे, खरबारी बारी चाहिँ यस्तो वन पल्टिनु भयो। काखलको हारे काखलको रुख पनि उम्रिएको रहेछ क्या हो न। यो हिँड्ने बाटो थियो पहिला, यहाँ चाहिँ दलदले त रहेछ अझै नि। यहाँ यस्तो पानी पलान्छ क्या यहाँ फेरि। यही हो। यहाँ पानी हान्थ्यो, अनि यहाँ पानीबाट फुट्ट नाघेर जाने ठाउँ हो क्या यो। यहाँ खोला थियो क्या पहिला, यस्तो थियो यहाँ। यहाँ कता अनि खोले साग, हिलो रहेछ अझै, पानी त रहेछ यहाँ। उहाँ जाने त बाटो पनि छैन होला, पोखरी हेर्न जान्छु भनेको पहिलाको। ए यस्तो रहेछ यहाँ। ओइ खुट्टा गाड्यो के हो, ओइ साले, यस्तो रहेछ है। पोखरीमा अझै रहेछ भाइ पानी त, पानी त रहेछ अझै नि। ए खोले साग रहेछ, शीत पनि परेको रहेछ। है खोले साग कस्तो खानु मन लाग्छ मलाई, कसरी आने हो म त गाडी आओस् आछिन खुट्टाबाट हिलो भयो मजा त। दलदले त अझै नि रहेछ, दलदले त। ए यहाँ अझ पानी पलाउँदै रहेछ। यी खोले साग कस्तो राम्रो खोले साग चाहिँ। मलाई त हयो खोले साग हेर्न मन लागेको थियो कि, अनि किन कराने हो र भन्छु का। ल आऊ यहाँ चाहिँ टिकटक गराम, अनि त्यहाँ वरिपरि बनाम्ला। खासमा कुरा के हो भनेपछि यो हो कि, खासमा कुरो के भनेपछि यो
टिकटक गराएको।
खासमा कुरो भनेपछि यो हो के, यो यही खोज्न गएको क्या हामी।
अनि हामी चाहिँ फेरि अब फर्केको, एक भारीको कुरो बटुलेर आछौँ। खुट्टामा भन्यो कि खास्टा भन्यो कि सुइतरा भन्यो कि लुङ्गिया भन्यो, कुरो भन्यो नि कति लिएर आछौँ।
सोल्टिनीको खुट्टाको झुसमा भन्ने हो कि।
कुरो भन्यो भने कम्ती कति हो कति हो लिएर बोकेर आछौँ हामी। अनि हामी चाहिँ फर्क्यौँ। आजको भ्लग चाहिँ यही हो साथीहरू, एकदम मन पराएर हेरिदिनु होला होइन, सब्सक्राइब गर्नुहोस्, सेयर पनि गर्नुहोस्, सबै थोक गर्नुहोस्, त्यहाँ के के गर्नुपर्छ सबै थोक गर्नुहोस्। अनि हामी चाहिँ घरतिर
मैले प्रत्येक पल्टको भ्लगमा भनिराखेको हुन्छु भन के।
सरी त भनेको हुन्न, आज कहिले कसो भन्छु मैले, अनि गर्नुहोस् न भनेर कहिले काहीँ भन्छु, त्यसरी भन्नु।
बा यो माइली माइजूको सुन्तला त गोठै सुन्तला, घरै सुन्तला, त्यति त्यति गुलियो रहन्छ
केरा हेर न, केरा बाबा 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 बेलाउटी ऊ। अनि यस्तो छ। त्यही भएर हामी चाहिँ आज यही हो, हामी चाहिँ चित्रको पखेरा हेर्न जाऊँ, पहिला पहिला उसो गरेको भनेर हेर्न गएको नि त हामी। अनि भर्खर चाहिँ फर्केको। अनि
हिजो हामी गाईघाटतिर गएर आउनु पर्ने रहेछ।
एकछिन होइन बा, म लोट्दै यसो भेत्तादेखि समात्ने अरे क्या मैले, फेरि भेत्तादेखि चाहिँ अल्छ लान्छु कि जस्तो गर्ने के अचम्म कुरा हो। त्यसपछि हामी चाहिँ
इसे दाइ छन्, इसे दाइ बुढो भयो होला नि।
बुढो भयो नि। अनि हामी चाहिँ फर्केको। अनि यही हो साथीहरू हाम्रो डाँडा गाउँ, यसलाई भन्छ तोरी खोला डाँडा गाउँ।
तिमीलाई कागज उठाइदिएको नि।
स्कुटीलाई कागज ओढाइदिएको। म फर्स्ट टाइम स्कुटी चढेको, चढ्न र झर्ने कुन साइडबाट भन्ने पनि थाहा नभएको मान्छे फेरि म गर्दाखेरि डर पनि लाग्यो। अब मलाई पनि सिकाइदियो, अनि कसै कसैले मलाई स्कुटी किनिदियो। अनि त्यसपछि म नि लोट्दै पढ्दै अनि म पनि उस गरौँला। ल मेरो भलक हेर्नेहरूले, मेरो आफन्तीजनहरूले ल यसको इच्छा चाहिँ स्कुटीमा पनि रहेछ भन्ने चाहिँ त्यो मनन गर्नु होला। अब अन्तिम इच्छा चाहिँ उसको अन्तिमै हो कि के हो भन्नु होला। अब फर्स्ट पहिला चाहिँ उसमा स्कुटीमा पहिला आँखा लगाऊँ होइन।
हाम्रो
ल सबैले त्यो पनि विचार गरिदिनु होला। म हिजो यही स्कुटीमा आएको हो, लोट्दै पढ्दै आयौँ तान्न नसकेर। अनि म चाहिँ ठुलो हाँडासितको भएँ,
हेर कस्तो रिसाएर हेरे।
उनी चाहिँ फेरि अलि सानो हाँडा भए पनि उनी फेरि मोटो भएको भएर चाहिँ मलाई ठुलो हाँडालाई अलिअलि लतारे नि त गरेर हामी चाहिँ यसरी आयो साथीहरू। ल यही हो मेरो आजको भिडियो, यही नै हो साथीहरू। मनपर्छ पर्दैन त्यही पनि यसो उसो गरिदिनु होला। यता माथि राख्दैन हुन्छ ल्याउ माथि। अनि स्कुटी चढेर आयो सजना पनि। अनि ल यही हो, हामी चाहिँ अब घर गएर खाना खाएर।
अहिले यहाँ पो नाम के यहाँ
यो हो कि साथीहरू खासमा कुरो। अब सुन्तला हो कि मुन्तला यत्रा छन् कि यहाँ।
यसलाई के को कमी हो? भिटामिन ए बी
यसलाई के को कमी भयो, यसलाई पीको कमी भयो कि यसलाई भिटामिन ए बीको कमी भयो कि हामीलाई जस्तो पीको कमी भयो कि के भयो।
के हामीलाई चाहिँ पीको कमी हो।
तर यो चाहिँ यस्तो खालको छ यहाँ। अनि हामी चाहिँ बजैको ओखल।
बजाइको ओखली
अनि हामी चाहिँ यहाँ यसरी अब हामी चाहिँ यसरी बसेछौँ क्या। अब के गर्नु त, बजैको घर हो भनेर अनि चट्टै याद आएको साथीहरू। अनि बसौँ भन्यौँ। अब घरमा ऊ चाबी त्यहाँ जुन देख्नु भयो होला कि साथी,
तिनतिरै।
चाबी जम्मै ढोकातिर चाबी लगाएको देख्नु होला कि। बजैले त चाबी लगान त हामीले कसरी कसरी खोल।
तर हामी छतमा त के अरे छानामा त पसेर मिर्ची चोरेर खान्थ्यौँ।
अनि उताबाट सुन्तलाको उतादेखि उतातिर त आएर त्यहाँबाट त बसेर अनि यो छाना त यस्तो थिएन साथी, अलि अलि यस्तो यस्तो थियो, त अहिले सबै ओह्रालो देखिन्छ।
मिर्ची चोर्ने म हो।
अनि त्यसपछि हामी चाहिँ छानामा गएर चाबी लाए पनि हामी नअरिने मान्छे, तर आज चाहिँ हामी कसरी अरियौँ
यहाँ केही छैन, मिर्ची पनि छैन, केही छैन।
ल। तर हामीलाई चाहिँ यहाँभित्र पस्न मन लागेको हो।
यिना
अनि तर हामी पहिला पहिला बजैको चापी लगाएर बजैले झोकमा राखेको के के छ भनेर झोकसम्म पस्ने हामी दुइटै हो साथीहरू। आज चाहिँ तिनतिर चापी सेना हो र चापी फेरि
झोक त खाल्ने होला नि।
सेनाहरू चाहिँ यस्तो चापी झुन्न खान्। अनि त्यही भएर फेरि अब हामी भित्र पस्न सकेन साथीहरू।
अहिले त यो के चापी।
अनि त्यही भएर अब चाहिँ यसरी बसेछौँ। अनि यो त्यो बेलाको आतीमा पोसाई चोराई झोकमा के थियो भनेर खाने गरेको चाहिँ अलिकति झलक्क याद गरेर आज चाहिँ हामी धेरै सालमा भेट भएर अनि हामी चाहिँ चिदरको पखेरा अनि यो बजेको घर हुनसम्म डुलेर आइयो। अनि आजको चाहिँ यतिकै नै हुन सक्छ। अनि ल यही हो साथीहरू हाम्रो गन्ठन मन्थन, त्यही पनि यसो सुनिदिएर माया गरिदिनु होला, झिझो नमानेर रमाइलो पनि छ।
अनि ल यही हो नि त।
यही हो हाम्रो।
अब चाहिँ म बतौलीतिर आउँदैछु। बतौलीमा त्यो स्कुटीमा आबे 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 गरेर भए पनि मलाई त्यो बतौलीमा त्यो सरर घुमाएको भलक पनि आउँछ साथीहरू। अलि पछाडि म भ्याएँ भने भैँसी सैँसी बेचेर जाने कुरा छ क्या फेरि। अनि त्यस्तो छ कुरा।
माइजू
अनि ल
ए हामी त तल घर चिदाएर गइरहेको।
झ्याल खुल्ला भनेर हेर्न पायो भित्र।
हेर्न पाइयो यसरी झोक रहन्छ भनेर क्या।
ल भित्र हेरे, हामीले त चाबी मात्रै हेरेको, झेल नहेरेको त झेल पो खुल्ला रहेछ गरे।
भित्र त कति भित्र त कति फराकिलो भएर रहेछ।
ल उनले चाहिँ बजेको घरलाई चाहिँ उनले हेरेको अरे कि त्यहाँ भित्र। अब के हँसाएको र
मासु सिधायो।
मासु चाहिँ ठरेको। ल माइजू भान्जा, ए माइजू भान्जा अरे, भान्जै हो, भान्जै त हो नि, एकलौती भान्जा तिमी।
के खान्छ के झन्?
ल हाम्रो चाहिँ खाना खाने सुरु। अनि यस्तो छ।
मासु
मासुसँग के खाएको रे?
मै
मासुसँग कसले के खाएको रे? मासुसँग त्यस्तो खाएको रे। अनि ल खाऊ, आमा त निदा थियो।
सुप ल्याएको।
बिरालु बिचरा यो फेरि यति दुःख पाएको छैन यसले फेरि।
ल ल सजनाले
आजको नाम यसको सजना, भिडियोभरि सजना।
ल सजना।
अनि यसरी हामीले खाना खाएर यस्तो पाक्दैछ, अझै पाक्दैछ। यस्तो छ गाउँघरको साथीहरू। त्यहाँ के झुन्ड्याएको छ, उहाँ माथि के छ, यस्तो छ हाम्रो चाहिँ। अनि यस्तो गरेपछि चाहिँ अब हाम्रो यसपछि खाना खाएपछि जाने कुरा हुन्छ होइन, छुट्टिने कुरा हुन्छ फेरि। ओहो छुट्टिने बेला फेरि रोने होला फेरि, हैत्तेरिका। छुट्टिने बेला फेरि एकछिन रोने होला फेरि, हैत्तेरिका हो। ल खाम।